हेलो सम्पूर्णमा नमस्ते। म आज पनि अर्को भिडियो लिएर हजुरहरूमा आज उपस्थित भइसकेको छु र मैले आजको टिचर विनोद सरलाई लिएर आइसकेको छु। हेरौँ कसरी welcome गर्नुहुन्छ नानी बाबुहरूले। Let's see. र यसरी हामीले विनोद सरलाई welcome गरिसकेका छौँ र welcome गरिसकेपछि चाहिँ उहाँले आफ्नो सेल्फ इन्ट्रोडक्सनबाट सुरु गर्नुहुन्छ र पहिला चाहिँ उहाँले सेल्फ इन्ट्रोडक्सन गरिसकेपछि ड्रइङ भनेको के हो हैन, ड्रइङ गर्नलाई के के सामग्रीहरूको आवश्यकता पर्छ, यस्तो यस्तो कुराहरू चाहिँ गराउनु भयो। अनि त्यसपछि चाहिँ आज ड्रइङको बेसिक कुरा स्टार्टिङमा चाहिँ उहाँले एउटा सर्कल बनाउनु भन्नुभयो सबैजना नानी बाबुहरूलाई। र सर्कल बनाउँदा चाहिँ कसरी बनाउने त भन्ने कुराहरू वान बाई वान सबैलाई यसरी भिडियोमा देख्न सक्नुहुन्छ। सबैलाई यसरी गराउनुहोस्, यसरी यतिको डिस्टेन्समा छोपेर पेन्सिलहरू यसरी रोल गर्नुहोस् भन्नुभयो होइन। अनि सबै नानी बाबुहरूले चाहिँ सर्कल पनि लगभग लगभग बनाउनु भयो होइन। अब त्यही त हो, स्टार्टिङमा बेस बसाल्नको लागि अलि 5 6 7वटै कपीको पाना केर्नु भयो होला गोलै बनाएर होइन, सर्कल बनाएर। त्यसपछि चाहिँ उहाँले नेक्स्ट अर्को straight line up and down straight line माथिदेखि तलबाट दुवैतिरबाट खिच्ने, यो पनि एउटा बेसिक रहेछ। मैले पनि सिक्न पाएँ होइन, ड्रइङ गर्दा चाहिँ नर्मल बेसिक कुराहरू के के रहेछ भन्ने कुराहरू होइन। अनि त्यो नर्मल स्ट्रेट लाइनहरू पनि आफूले कोरेर पनि देखाउनु भयो र यसरी कोर्नुहोस् भनेर सिकाउनु भयो। त्यसपछि ट्रायङ्गल गराउन सिकाउनु भयो। त्यसै गरी त्यसपछि अर्को स्क्वाड, त्यसपछि विभिन्न प्रकारका नर्मल बेसिक कुराहरू सिकाउनु भयो। अनि त्यति गरिसकेपछि चाहिँ हाम्रो ब्रेक टाइम हुन्छ। अनि ब्रेक टाइममा मैले नानी बाबुहरूलाई यसरी बाहिर पठाउँछु, let's say. र नानी बाबुहरू बाहिर निस्किसक्नुभयो र हामी पनि एकैछिन 15 मिनट बाहिर निस्कियौँ र कोही नानी बाबुहरू चाहिँ क्लासमै बसिराख्नु भएको थियो। र 15 मिनटपछि फेरि हाम्रो क्लास कन्टिन्यू गऱ्यौँ र यो 15 मिनट अगाडि गरेका क्रियाकलापहरू के के गर्यौँ, के कसरी गर्ने रहेछ भन्ने कुराहरू विनोद सरले फेरि पनि मजाले भनिदिनु भयो होइन। डेली यो प्र्याक्टिस गर्नुहोस् होइन, हाम्रो आफ्नो हातको बेस बसाल्नुहोस् अनि ड्रइङ गर्न चाहिँ सजिलो हुन्छ भन्नुभयो। अनि त्यसपछि चाहिँ हामीले बल्ल व्हाइट पेपर बाँड्यौँ होइन। अनि प्र्याक्टिकल चाहिँ नर्मल कपीमा गरिरहेको थियौँ। अनि अब चाहिँ अलिकति ड्रइङ पेपरमै नै बनाउने भनेर चाहिँ हामीले यसरी पेपर बाँड्यौँ। पेपर बाँडिसकेपछि चाहिँ अनि विनोद सरले के भन्नुभयो भने चाहिँ नानी बाबुहरूलाई आफआफ्नो राइट ह्यान्डले लेख्ने, लेफ्ट ह्यान्ड चाहिँ आफ्नो यो पेपरमा, व्हाइट पेपरमा चाहिँ आफ्नो लेफ्ट ह्यान्ड चाहिँ बनाउने भन्नुभयो। अनि सबैजना नानी बाबुहरूले चाहिँ चित्र कोर्न सुरु गर्नुभयो। अनि चित्र कोर्न सुरु गर्दा बित्तिकै ठ्याक्कै कस्तो संजोगवश हाम्रो आदरणीय लेजेन्ड लेकाली आर्टका हाम्रो एकदमै अनुभवी होइन लेजेन्ड आर्टिस्ट आउनुभयो। उहाँलाई सोचेको पनि थिएनौँ, अन the spot आउनुभयो र उहाँले आफ्नो क्लास आफूले बुझेका आफूले भोगेका कुराहरू मजाले नानी बाबुहरूलाई मजाले खुलेर भनिदिनु भयो होइन। अनि आफ्नो उहाँले स्थापना गरेको समथिङ 2044 साल यस्तै हाम्रो अब लगभग लगभग धेरै पहिला के, अब जब कि हामी जन्मेकै थिएनौँ, प्लस हाम्रो मम्मी बाबाको पालामा भनौँ न, त्यो टाइममा चाहिँ उहाँले स्टार्ट गर्नुभएको रहेछ अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकामा ड्रइङ गर्न। अनि ड्रइङका कलरहरूको बारेमा होइन, ड्रइङको रेटहरू कसरी पर्छ होइन, कस्तो कलरहरू कस्तोमा युज हुन्छ होइन भन्ने कुराहरू चाहिँ मजाले भनिदिनु भयो। अनि नानी बाबुहरू पनि मजाले सुनेर बस्नुभयो र उहाँलाई चाहिँ कोही कोहीले चाहिँ चिन्नु भएको रहेछ, कोही कोहीले चिन्नु भएको रहेछ। र हाम्रो यस सन्धिखर्क डान्स एकाडेमीको यो जुन ड्रइङहरू चित्रहरू हिपहप समथिङ सन्धिखर्क डान्स एकाडेमी यिनी सबै लेखेको पनि उहाँले नै हो भनेर मैले नानी बाबुहरूलाई भनेँ। अनि त्यसपछि चाहिँ सर निस्किनु भयो। अनि हाम्रो नानी बाबुहरूले कन्टिन्यू ड्रइङ गर्न थाल्नुभयो। अनि उहाँहरूको रिजल्ट हामीले यसरी सबैजनाले हातमाथि देखाउनु भएको छ, तर यस्तो भिडियोमा चाहिँ क्लियर चाहिँ नआएको रहेछ। त्यसपछि चाहिँ हामीले विनोद सरले बनाएका यो आफूले घर गर्ने प्र्याक्टिसहरूको पेपर लिएर आउनु भएको रहेछ। त्यसमा चाहिँ उहाँले बनाएका गर्ने क्रियाकलापहरू अब प्र्याक्टिसहरू हेऱ्यौँ होइन, के कस्तो बनाउनु भएको रहेछ। केही केही चित्रहरू चाहिँ बबाल, मलाई चाहिँ बबालै मन पर्यो होइन। अब कोही अब नर्मल नर्मल प्र्याक्टिस पेपर लिएर आउनु भएको रहेछ, यस्तो राम्रो राम्रो ड्रइङ गर्नुभएको प्र्याक्टिस गर्नुभएको रहेछ। अनि त्यसपछि हामीले ल्यापटपमा पनि हेऱ्यौँ। अब अनि वर्ल्डकै सबैभन्दा महँगो ड्रइङ पनि मैले हेर्न त देखिरहेको हुन्थेँ, तर मैले त्यो होला भनेर चाहिँ मैले गेस गरेको थिएन, त्यतिसम्म सोचेको थिएन। त्यो पनि थाहा भयो र त्यो ड्रइङ चाहिँ काठमा बनेको ड्रइङ रहेछ होइन। त्यो एकदमै अब एक्स्ट्रा मैले देखेको थिएँ त्यो पिक्चर, तर त्यो पिक्चरलाई चाहिँ मैले त्यतिसम्म हाई रेटको होला भन्ने सोचेको थिएन र हाल त्यो अहिले म्युजियममा रहेछ। अनि त्यति गरिसकेपछि चाहिँ हामी आजको दिनको अन्तिम अन्तिममा आयौँ र अन्तिममा आइसकेपछि चाहिँ हामीले एउटा फोटो सेसन गऱ्यौँ। Let's see, photo session यस्तो रहेको थियो र हामीले यसरी ग्रुप फोटो खिच्यौँ। अनि ग्रुप फोटो खिचिसकेपछि विनोद सरलाई टोकन अफ लभ दिएर यहाँबाट बिदा गऱ्यौँ। अनि आजको दिन पनि सकियो।
Day 4 complete.